गाडी रोकिएपछि मात्रै चढ्नु होला गाडी।
जहाँ रोक्नुपर्ने त्यहाँ रोकेन भने अनि के भन्छ अरे, सहचालकलाई चाहिँ पिट्ने प्रयास गरे। यो तपाईँहरूले कदापि नगर्नुहोस्। त्यो कानुनी कारवाही तपाईँहरूलाई नै हुन्छ र यदि उहाँहरूले रोक्नुपर्ने ठाउँमा जस्तै स्टपमा रोकेनन् भने उहाँहरूलाई नि कारवाही चाहिँ हुन्छ।
भने प्रत्येक गाडीमा ज्येष्ठ नागरिक, महिला, अपाङ्गहरू लेखेर राखिदिनुपर्छ।
अवश्य पनि हुनसक्छ। जहाँसम्म यदि रहन्छ भने त्यसलाई हामी कोअर्डिनेसन गर्छौँ। हस्, thank you.
ल, तपाईँले पनि राम्रोसँग, अलिकति बुढाबुढी हुनुहुन्छ, अलिक बच्चा हुनुहुन्छ भने सहयोग गरिदिने, राम्रोसँग चढ्नको लागि चाहिँ राम्रो व्यवहार गर्ने है। जस्तो बुढाबुढी हुनुहुन्छ, जो चाहिँ बच्चा हुनुहुन्छ वा बच्चा बोकेको हुनुहुन्छ, उहाँको सामानहरू छ भने उहाँहरूलाई पनि राम्रोसँग सहयोग गर्ने र राम्रो व्यवहार गर्ने, एकदम ढोका लगाउने, जुन स्टपमा हो त्यो स्टपमा मात्रै रोक्ने, जुन ठाउँमा रोक्ने भनेर रोकिएको छ त्यही ठाउँमा मात्रै रोक्ने, त्यही ठाउँमा मात्रै चढाउने।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो अनिल नेपाली।
अहिले पछिल्लो समय यो तारकृष्ण नगरपालिका यो 23 नम्बर ग्रुपमा अत्याधिक यो दुर्घटना भइरहँदाखेरि अहिले यो न्यूनीकरणको लागि यो नेपाल प्रहरी, स्थानीय सरकार, ट्राफिक प्रहरीहरूले चाहिँ जुन दिइरहनु भएको यो कार्यान्वयन तपाईँलाई कस्तो लागिरहेछ?
त्यो राम्रो हो।
राम्रो हो। अनि के छ यो अहिले मैले हिजो या अस्ति एउटा लफडामा ठ्याक्कै देखाएको थिएँ, के भन्छ अरे, यात्रुले चाहिँ ओर्लिन्छु भन्दाखेरि हजुरहरूले नरोक्दाखेरि यात्रुहरू रिसाइरहेको मैले जानकारी पाएको छु। विशेष गरी मैले यात्रुलाई पनि के जानकारी गर्नु लाग्यो भने।